सिद्ध बाबाको सुरुङ मार्ग चाहिँ ब्रेक थ्रु भयो, फास्ट ट्र्याकमा पनि अर्को एउटा सुरुङ मार्ग ब्रेक थ्रु भयो, अनि बङ्गलादेशसँग अथवा तेस्रो मुलुकसँग पनि चाहिँ नि हाम्रो विद्युत व्यापार प्रारम्भ भयो भनेर उपलब्धि सुनाउनु भयो। अब प्रधानमन्त्री त यहाँ अगाडि हुनुहुन्न, प्रधानमन्त्री अहिले जाँदै गर्नु हुँदाखेरि मैले भने हामीले बोलेको कुरा त कहीँ सुनिन्छ होला नि भन्दा स्क्रिनमा हेर्छु भन्नुभएको छ। यो सरकार नभएको भए त्यो सिद्ध बाबाको सुरुङ मार्ग ब्रेक थ्रु हुँदैन थियो, त्यो विद्युत व्यापार बङ्गलादेशसँग सम्झौता हुँदैन थियो, त्यो फास्ट ट्र्याकमा बनिराखेको सानो एउटा सुरुङ ब्रेक थ्रु हुँदैन थियो। कांग्रेस एमाले मिलेर बनेको सरकारको उपलब्धि यही हो। यो हेर्ने हो भने त अब मुलुकमा सरकार छैन भने हुन्छ। सरकारले नियमित कुरालाई पनि आफ्नो उपलब्धि भन्ने, यस्ता त कैयौँ कुराहरू हुनेवाला छन्, कैयौँ कुराहरू गर्नुपर्नेछ। तर अहिले सुशासनको क्षेत्रमा के गर्यो सरकारले? निराश जनतालाई आशा जगाउने के काम गर्यो? देशभित्र कति हजार कति लाख मान्छेको लागि रोजगारीको सिर्जना गर्यो? अर्थतन्त्रमा के सुधार गर्यो? अहिले ब्याङ्कमा विदेशी मुद्रा सञ्चित बढेको छ, यो सरकारको कारणले भएको हो कि हाम्रो भाइ छोरा बेचेर आएको पैसा हो? त्यो आएको पैसा पनि खर्च गर्न सकेको छैनौँ भनेर भनौँ न बरु। त्यसकारणले यी सबै हेर्दाखेरि गएको 6 महिना साढे 6 महिनाको यो सरकारको समय निराशाजनक छ। हामी चाहन्छौँ कांग्रेस एमाले जस्तो ठुलो पार्टी मिलेर बनेको सरकारले डेलिभरी दिनुपर्छ। हामी विरोध मात्रै गर्दैनौँ, अपेक्षा गर्छौँ सुधार गरोस्, सुध्रोस्। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि यो सरकार भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमै लागिराखेको छ जस्तो लाग्छ।